Of Dilip Darji, Manmaya Darji, wife of Dilip Darji र मनमाया दर्जी पश्चात Saikaiti Khatun, wife of Jamil Akhtar, Saikati Khatun पश्चात Prabha Darji, wife of Nandu Vedika Rai, Salana Sewa, wife of Buddha Kumar Sewa, उहाँपछि Menuka Majhi, wife of Krishna Bahadur Majhi, उहाँपछि Roma Chhetri, wife of Purna Bahadur Chhetri, त्यसपछि Deepika Thapa Tamang, wife of Pappu Tamang, Gita Chhetri, wife Gupta, Chand पश्चात Sanchamaya Subba, wife of late Kaluman Subba, Sanchamaya Subba, उहाँपछि श्रेया गुरुङ, श्रेया गुरुङ र अर्को लिस्ट पनि हामी माझ आइसकेको छ। प्रथममा हुनुहुन्थ्यो माया सिल्भिया भुटिया।
हनुमान झोडामा जुन ऐतिहासिक समागम एवं कार्यक्रम भइरहेको छ, यस कार्यक्रममा हामीसँग पाल्नु भएका पश्चिम बङ्गालका सम्माननीय मन्त्री श्रीमान अरूप विश्वासज्यू, साथसाथै मञ्चमा आसीन धेरै दिनदेखि, धेरै सालदेखि, धेरै वर्षदेखि तपाईँहरू आकुल र व्याकुल हुनुहुन्थ्यो। तपाईँ र यो पहाडमा धेरैजना हाम्रो सन्तानहरू बसोबासो त गर्थे, तर उहाँको बसेको जग्गा, उहाँको बसेको स्थानको मालिकाना हक हजुरहरूसित थिएन। यो विषयलाई हामीले पटक पटक उठाउँदा पनि यहाँनिर धेरै प्रकारको राजनैतिक उतार चढाउले गर्दा तपाईँहरू आजसम्म यो कुरामा वञ्चित हुनुभएको थियो। र केही महिना अगाडि बोर्ड अफ एडमिनिस्ट्रेटर्सले पदभार लिएपछि अनि सम्पूर्ण यस क्षेत्रको राजनैतिक दलहरूको सहयोगले गर्दा, जीटीएले गर्दा, साथसाथै पश्चिम बङ्गाल सरकारले गर्दा आज तपाईँ जो जति पनि दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लामा छन्, जसका जमिनको मालिकाना हक तपाईँसँग छैन, त्यसको सुरुवात आज श्री गणेश भएको छ। र यसको निम्ति म विशेष गरेर पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई सम्पूर्ण पहाडवासीको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। साथसाथै उहाँको निर्देशमा 25 तारिकको दिन लालकोठीमा अति उच्च स्तरीय बैठक यो पर्जापट्टा लिएर भएको थियो। अनि करिबन 2.5 घन्टासम्म हामीले त्यो बैठक पश्चात के कसो गर्नुपर्ने अनि कहाँनिर हाम्रो अलिकति कम्प्लिकेसनहरू छ त्यसलाई छुट्याउनु निम्ति कलकत्ताबाट सम्बन्धित विभागका सचिव महोदयहरू अनि दुवै जिल्लाका डिस्ट्रिक्ट म्याजिस्ट्रेट सर अनि म्याडम पनि आउनु भएको थियो। साथसाथै district land and land reform office अनि एसडिएलआरओ, अल भिडियोज, साथसाथै फरेस्टबाट अफिसर्सहरू सबै बसेर हामीले हेऱ्यौँ। र विशेष गरेर तपाईँहरूलाई यो भन्न चाहन्छौँ, केही दिनदेखि यसो उसो म सधैँ नै म यो भन्न चाहन्छु, भन्दै पनि छु अनि भन्ने पनि गर्छु कि हामीले सबै कुरोलाई राजनैतिक आँखाले हेर्नु हुँदैन। आजसम्म यो पहाड पछाडिएको कारण पनि एउटा रोटी पाक्दाखेरि पनि त्यो रोटी कसरी पकाइन्छ त्यसमा पनि राजनीति नै हेरिन्छ। एक कप पानी दिँदाखेरि पनि राजनीति नै हेर्छौँ। र आज यो पर्जापट्टा विषय लिएर जुन कुरा बढेर आयो, यहाँ कतिपय हाम्रो दाजुभाइहरूले तपाईँहरूलाई विभ्रान्तिमूलक वक्तव्यहरू दिएर तपाईहरूले पाउँदैगरेको हकमा बाधा सृष्टि गर्ने कोसिस गरे। अनि म चाहन्छु उहाँले कृपया आफ्नो स्वार्थ पूर्ति गर्नुको निम्ति जनमानसलाई लिएर नहिँडिदियोस्। आजदेखि सुरुवात भएको पर्जपट्टा कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्लाको जसकोमा छैन उहाँले यस वर्षभित्रमा पाएको हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि यसको निम्ति सरकार पनि अग्रसर भएर आएको छ। तर आफ्नो स्वार्थ पूर्तिको लागि मैले केही पो पाउँछु कि भन्नुको लागि चाहिँ आम जनतालाई पछाडि राखेर आफू चाहिँ अगाडि हुनु हुँदैन। यो हुँदाखेरि हामीले धेरै सहुलियतबाट हामी वञ्चित भएका छौँ। अहिले कसैले पनि राजनीतिक नगरौँ, हामीले आफ्नो समाज निर्माण गरेर लैजाउँ, यो पहाडलाई, यो क्षेत्रलाई अगाडि बढाएर लैजाउँ, यहाँको इकोनोमी बढेर जाओस्, यहाँको डेभलपमेन्ट बढेर जाओस्, यहाँको रोजगारको समस्या बढेर जाओस्, यही हामी चाहन्छौँ। र विशेष गरेर तपाईँहरू चिन्तित नहुनु होला। हिजोदेखि फेरि दार्जिलिङबाट पनि फोन आउनु थाल्यो, अन्य जग्गाबाट पनि फोन आउनु थाल्यो, हाम्रो चाहिँ कहिले हुन्छ होला भनेर। र यो विषयमा हामी फेज वाइज गर्दै दुईटै डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसबाट उहाँहरूले गर्दै जानुहुन्छ। यो मैले भनिहालेँ, यो श्री गणेश भएको यत्तिका सालसम्म तपाईँहरू 70, 80, 90, 100 वर्षसम्म यहाँ बस्नुभयो, तपाईँको बाजे बराजु च्याप्जु बस्नुभयो, तर आजसम्म तपाईँकोमा कागज पत्र भन्ने थिएन। तर आजदेखि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको दयाले, मायाले अनि पश्चिम बङ्गाल सरकारको उहाँको उच्च विचारले गर्दाखेरि तपाईँहरूले यो हक पाउनु हुँदैछ। यसोसले गर्दाखेरि म भन्न चाहन्छु, हामी पटक पटक गरेर दार्जिलिङ जिल्लामा पनि अनि कालिम्पोङ जिल्लामा रहेको अन्य जग्गामा पनि हामी बाँड्नेछौँ। यो सरकारबाट पाएको एउटा वचन हो। अघि मात्र हामी माननीय मन्त्री अरूप विश्वासज्यू डेलोमा हुनुहुन्थ्यो, अनि हाम्रा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी पनि उहाँ हुनुहुन्थ्यो, अनि हामीलाई त्यहाँ बोलाइएको थियो। र सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्री उहाँले मलाई यही सन्देश तपाईँहरूलाई दिनु भन्ने पठाएको छ पहाडवासीको हितमा कि जो जतिले पनि पाएका छैनन् उहाँले यस वर्षभित्रमा पटक पटक गरेर सबै दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लामा तपाईँहरूले पाउनुहुनेछ। यो वचन मेरो वचन होइन, हाम्रो राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको वचन रहेको छ। र सबैलाई तपाईँहरू जसले पनि पाए तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथसाथै जसले पनि पाउनुहुनेछ आगामी दिनको निम्ति शुभकामना टक्राउँदै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, जय हिन्द। दुईटै डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसबाट उहाँले गर्दै जानुहुन्छ। यो मैले भनिहालेँ, यो श्री गणेश भएको यत्तिका सालसम्म तपाईँहरू 70, 80, 90, 100 वर्षसम्म यहाँ बस्नुभयो, तपाईँको बाजे बराजु च्याप्जु बस्नुभयो, तर आजसम्म तपाईँकोमा कागज पत्र भन्ने थिएन। तर आजदेखि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको दयाले, मायाले अनि पश्चिम बङ्गाल सरकारको उहाँको उच्च विचारले गर्दाखेरि तपाईँहरूले यो हक पाउनुहुँदैछ। यसोसले गर्दाखेरि म भन्न चाहन्छु, हामी पटक पटक गरेर दार्जिलिङ जिल्लामा पनि अनि कालिम्पोङ जिल्लामा रहेको अन्य जग्गामा पनि हामी बाँड्नेछौँ। यो सरकारबाट पाएको एउटा वचन हो। अघि मात्र हामी माननीय मन्त्री अरूप विश्वासज्यू डेलोमा हुनुहुन्थ्यो, अनि हाम्रा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी पनि उहाँ हुनुहुन्थ्यो, अनि हामीलाई त्यहाँ बोलाइएको थियो। र सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्री उहाँले मलाई यही सन्देश तपाईँहरूलाई दिनु भन्ने पठाएको छ पहाडवासीको हितमा कि जो जतिले पनि पाएका छैनन् उहाँले यस वर्षभित्रमा पटक पटक गरेर सबै दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लामा तपाईँहरूले पाउनुहुनेछ। यो वचन मेरो वचन होइन, हाम्रो राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको वचन रहेको छ। र सबैलाई तपाईँहरू जसले पनि पाए तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथसाथै जसले पनि पाउनुहुनेछ आगामी दिनको निम्ति शुभकामना टक्राउँदै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, जय हिन्द। कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्लाको।
जसकोमा छैन उहाँले यस वर्षभित्रमा पाएको हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि यसको निम्ति सरकार पनि अग्रसर भएर आएको छ। तर आफ्नो स्वार्थ पूर्तिको लागि मैले केही पो पाउँछु कि भन्नुको लागि चाहिँ आम जनतालाई पछाडि राखेर आफू चाहिँ अगाडि हुनु हुँदैन। यो हुँदाखेरि हामीले धेरै सहुलियतबाट हामी वञ्चित भएका छौँ। अहिले कसैले पनि राजनीतिक नगरौँ, हामीले आफ्नो समाज निर्माण गरेर लैजाउँ, यो पहाडलाई, यो क्षेत्रलाई अगाडि बढाएर लैजाउँ, यहाँको इकोनोमी बढेर जाओस्, यहाँको डेभलपमेन्ट बढेर जाओस्, यहाँको रोजगारको समस्या बढेर जाओस्, यही हामी चाहन्छौँ। र विशेष गरेर तपाईँहरू चिन्तित नहुनु होला। हिजोदेखि फेरि दार्जिलिङबाट पनि फोन आउनु थाल्यो, अन्य जग्गाबाट पनि फोन आउनु थाल्यो, हाम्रो चाहिँ कहिले हुन्छ होला भनेर। र यो विषयमा हामी फेज वाइज गर्दै दुईटै डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसबाट उहाँहरूले गर्दै जानुहुन्छ। यो मैले भनिहालेँ, यो श्री गणेश भएको यतिका सालसम्म तपाईँहरू 70, 80, 90, 100 वर्षसम्म यहाँ बस्नुभयो, तपाईँको बाजे बराजु च्याप्जु बस्नुभयो, तर आजसम्म तपाईँकोमा कागजपत्र भन्ने थिएन। तर आजदेखि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको दयाले, मायाले अनि पश्चिम बङ्गाल सरकारको उहाँको उच्च विचारले गर्दाखेरि तपाईँहरूले यो हक पाउनु हुँदैछ। यसोसले गर्दाखेरि म भन्न चाहन्छु, हामी पटक पटक गरेर दार्जिलिङ जिल्लामा पनि अनि कालिम्पोङ जिल्लामा रहेको अन्य जग्गामा पनि हामी बाँड्नेछौँ। यो सरकारबाट पाएको एउटा वचन हो। अघि मात्र हामी माननीय मन्त्री अरूप विश्वासज्यू डेलोमा हुनुहुन्थ्यो अनि हाम्रा मुख्यमन्त्री सुश्री ममताबाट हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। साथसाथै उहाँको निर्देशमा 25 तारिकको दिन लालकोठीमा अति उच्च स्तरीय बैठक यो पर्जापट्टा लिएर भएको थियो। अनि करिबन 2.5 घन्टासम्म हामीले त्यो बैठक पश्चात के कसो गर्नुपर्ने अनि कहाँनिर हाम्रो अलिकति कम्प्लिकेसनहरू छ त्यसलाई छुट्याउनु निम्ति कलकत्ताबाट सम्बन्धित विभागका सचिव महोदयहरू अनि दुवै जिल्लाका डिस्ट्रिक्ट म्याजिस्ट्रेट सर अनि म्याडम पनि आउनु भएको थियो। साथसाथै district land and land reform office अनि एसडिएलआरओ, अल भिडियोज, साथसाथै फरेस्टबाट अफिसर्सहरू सबै बसेर हामीले हेऱ्यौँ। र विशेष गरेर तपाईँहरूलाई यो भन्न चाहन्छौँ, केही दिनदेखि यसो उसो म सधैँ नै म यो भन्न चाहन्छु, भन्दै पनि छु अनि भन्ने पनि गर्छु कि हामीले सबै कुरोलाई राजनैतिक आँखाले हेर्नु हुँदैन। आजसम्म यो पहाड पछाडिएको कारण पनि एउटा रोटी पाक्दाखेरि पनि त्यो रोटी कसरी पकाइन्छ त्यसमा पनि राजनीति नै हेरिन्छ। एक कप पानी दिँदाखेरि पनि राजनीति नै हेर्छौँ। र आज यो पर्जापट्टा विषय लिएर जुन कुरा बढेर आयो, यहाँ कतिपय हाम्रो दाजुभाइहरूले तपाईँहरूलाई विभ्रान्तिमूलक वक्तव्यहरू दिएर तपाईँहरूले पाउँदैगरेको हकमा बाधा सृष्टि गर्ने कोसिस गरे। अनि म चाहन्छु उहाँले कृपया आफ्नो स्वार्थ पूर्ति गर्नुको निम्ति जनमानसलाई लिएर नहिँडिदियोस्। आजदेखि सुरुवात भएको पर्जापट्टा कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्लाको जसकोमा छैन।